नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म केशव शर्मा। सुरुमा अहिलेसम्मका मुख्य समाचार।
सभामुख पदका लागि सत्तारुढ नेकपाबाट अग्नि प्रसाद सापकोटाको उम्मेद्वारी दर्ता, प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको उम्मेद्वारी नदिने निर्णय।
माघ ९ गते विहिबार राष्ट्रियसभा सदस्यको निर्वाचन हुँदै आचार संहिताको पालना गर्न सबै दल तथा तिनै तहका सरकारलाई आग्रह।
धादिङको मैदी भञ्ज्याङमा मिनी ट्रक दुर्घटना हुँदा 6 जनाको मृत्यु, 25 जना घाइते।
अस्ट्रेलियाको राजधानी क्यानबेरासँगैका क्षेत्रमा भीषण आँधीबेहरी, 30,000 घरमा विद्युत अवरुद्ध।
र एनभिए राष्ट्रिय भलिबल च्याम्पियनसिपको महिला तर्फको सेमिफाइनल समीकरण पुरा, एपीएफ र न्यू डायमण्ड विजयी। अब प्राइम समाचार विस्तारमा। भावी सभामुखका लागि नेकपाका तर्फबाट मात्रै उम्मेद्वारी दर्ता भएको छ। नेकपाको तर्फबाट अग्नि सापकोटाले उम्मेद्वारी दर्ता गरे पनि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले उम्मेद्वारी नदिने निर्णय गरेपछि उनी निर्विरोध सभामुख चयन हुने भएका हुन्। सभामुखमा उम्मेद्वारी दर्ता गरेपछि सापकोटाले संसदको गरिमा कायम राख्ने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरे। अमृतराज काफ्लेको रिपोर्ट।
उपसभामुख डाक्टर शिवमाया तुम्बाहाङफेले पदबाट राजीनामा दिएपछि नेकपाले आफ्नो तर्फबाट सभामुखमा उम्मेदवारी दिने बाटो खुलेको हो। सभामुख चयनका लागि सार्वजनिक भएको निर्वाचन कार्यतालिका अनुसार मंगलबारका लागि उम्मेदवारी मनोनयनको मिति तोकिएको थियो। कार्यतालिका अनुसार सत्तारुढ नेकपाका तर्फबाट स्थायी समिति सदस्य समेत रहेका अग्नि सापकोटाको मात्रै उम्मेदवारी दर्ता भएको छ। नेकपा संसदीय दलका उपनेता समेत रहेका सुभाष नेमाङ प्रस्तावक रहेर सापकोटालाई पूर्व सभामुख ओनसरी घरती, नेकपाका मुख्य सचेतक देव गुरुङका साथै राष्ट्रिय जनता पार्टीका सांसद लक्ष्मणलाल कर्णले समर्थन गरेका छन्। भावी सभामुख हुने निश्चित भएका सापकोटाले जननिर्वाचित संस्थाका रूपमा रहेको संसदको गरिमा कायम राख्न आफूले मेहनत गर्ने बताएका छन्।
सार्वभौम सत्ता सम्पन्न जननिर्वाचित सर्वोच्च संस्थाको ओज गरिमा र यसको मूल्य मान्यतालाई अझ उच्च पार्न म भगीरथ प्रयत्न गर्नेछु। अब बाँकी कुरा घोषणा हुन्छ।
यसअघि सभामुखको उम्मेदवारीबारे छलफल गर्न बोलाएको नेपाली कांग्रेसको संसदीय दलको बैठकले सभामुखमा उम्मेदवारी नदिने निर्णय गरेको थियो। बहुमत प्राप्त नेकपाले उम्मेद्वार घोषणा गरिसकेको र सभामुख आफैमा तटस्थ पद भएको भन्दै कांग्रेसले उम्मेदवारी नदिने निर्णय गरेको हो।
सत्तारूढ दल जोसँग यथेष्ट सभामुख निर्वाचन गर्न पुग्ने संख्या छ, उसले आफ्नो निर्वाचन आफ्नो चाहिँ उम्मेदवार घोषणा गरिसकेको र सभामुख पद चाहिँ नि आफैमा एउटा तटस्थ पद भएको हुनाले नेपाली कंग्रेसको यो कार्य समितिको बैठकबाट हाम्रो दलको तर्फबाट सभामुख पदमा उम्मेदवारी नदिने हामीले निर्णय गरेका छौँ।
सभामुखमा उम्मेदवारी नदिएको कांग्रेसले उपसभामुखमा उम्मेदवारी दिने वा नदिने भन्ने विषयमा भने केही निर्णय गरेन। निवर्तमान सभामुख कृष्णबहादुर महरा बलात्कार प्रयास गरेको आरोपमा पक्राउ परेपछि सभामुख पद रिक्त थियो। झण्डै 4 महिना नेतृत्वविहीन अवस्थामा रहेको प्रतिनिधि सभाको सभामुख कसलाई बनाउने भन्ने विषयमा सत्तारूढ नेकपाभित्र तीव्र विवाद बढेका कारण बन्धक जस्तै बनेको प्रतिनिधि सभाले अब माघ 12 गते नेतृत्व पाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
निर्वाचन आयोगले माघ 9 गते बिहिबार हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा निर्वाचन सम्बन्धी आचार संहिता पूर्ण पालना गर्न सम्पूर्ण दल तथा तिनै तहका सरकारलाई अपील गरेको छ। आयोगले निर्वाचनको मौन अवधि सुरु भइसकेकाले सो अवधिमा आचार संहिता विपरीतका काम कारबाही नगर्न, त्यस्ता क्रियाकलापका लागि उक्साहट नगर्न सबैलाई अपील गरेको हो। सञ्चारकर्मी संघको भेटका क्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आचार संहिता बमोजिम सोमबार राति 12 बजेदेखि मौन अवधि सुरु भइसकेकाले यस अवधिमा कुनै पनि सञ्चार माध्यमबाट निर्वाचन प्रचार प्रसार नगर्न नगराउन आग्रह गर्नुभएको हो। पछिल्लो समय सामाजिक सञ्जाल प्रयोग गरी निर्वाचन प्रचार प्रसार गर्ने काम हुने गरेकोतर्फ सङ्केत गर्दै उहाँले वेबसाइट, ट्विटर, फेसबुक, भाइबर वा एसएमएस लगायत कुनै पनि विद्युतीय माध्यमको प्रयोग गरी मत माग्ने काम पनि नगर्न आग्रह गर्नुभयो।
निर्वाचन, मतदाता र मतदान कार्यलाई प्रभाव पार्ने गरी छलफल, गोष्ठी, सेमिनार, अन्तर्क्रिया, मतदाता शिक्षा, पत्रकार भेटघाट लगायतका कार्य समेत नगर्न उहाँले सचेत गराउनु भएको छ।
यही माघ 9 गते हुन गइरहेको राष्ट्रिय सभाको निर्वाचनमा अन्य निर्वाचनमा जस्तै हामीले आचार संहिता पनि जारी गरिसकेका छौँ। आचार संहिता जारी हुनु भनेकै निर्वाचनलाई स्वच्छ, निष्पक्ष, मर्यादित र साँच्चै नै कुनै पनि किसिमको प्रभाव र दबावबाट मुक्त गरेर निर्वाचन सम्पन्न गर्ने भन्ने हो। विभिन्न गोष्ठी, भेला, छलफल, अन्तर्क्रिया जस्ता कार्यक्रमहरू राखेर चाहिँ मतदाताहरूलाई प्रभावित पार्ने जस्ता क्रियाकलाप समेत भएको हुनाले कुनै पनि यो चाहिँ निर्वाचनलाई प्रभाव पार्ने किसिमका क्रियाकलाप नहोस् भन्ने चाहन्छौँ।
आयोगले मौन अवधिमा आचार संहिताको पालना भए नभएको अनुगमन तथा सुपरिवेक्षण गर्न सबै जिल्ला निर्वाचन कार्यालय र सातवटै प्रदेशका उच्च अदालत रहेका जिल्लामा मतदान सम्पन्न गर्न स्थापना गरिएका निर्वाचन अधिकृतको कार्यालयले गर्ने व्यवस्था मिलाइएको छ। माघ 9 गते हुन लागेको निर्वाचनका लागि सोमबार रातिदेखि मौन अवधि सुरु भएको छ। नेपाल र भारतको सीमावर्ती क्षेत्र मोरङको बुद्धनगरमा निर्माण गरिएको एकीकृत भन्सार जाँच चौकी आईसीपी आजदेखि सञ्चालनमा आएको छ। 3 वर्षअघि निर्माण थालिएको भन्सार जाँच चौकीको नेपाल र भारतका प्रधानमन्त्री द्वय केपी शर्मा ओली र नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गरेसँगै सञ्चालनमा आएको हो। एक रिपोर्ट।
मोरङको विराटनगर महानगरपालिका 18 स्थित बुद्धनगरमा बनेको एकीकृत भन्सार जाँच चौकी आईसीपीको प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ। मंगलबार भिडियो कन्फरेन्स मार्फत प्रधानमन्त्री ओलीले सिंहदरबारबाट र भारतीय प्रधानमन्त्री मोदीले नयाँ दिल्लीको हैदराबाद हाउसबाट एकैसाथ स्विच थिचेर आईसीपीको उद्घाटन गर्नुभएको हो। सो अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नुवाकोट र गोर्खामा निर्माण भइरहेका 50,000 निजी आवासको काम छिट्टै सकिने जानकारी दिए। भूकम्पपछिको पुनर्निर्माणमा 50,000 निजी आवास निर्माण गरी नेपाललाई हस्तान्तरण गर्ने योजना अनुसार अहिलेसम्म 45,000 घर निर्माण भएका छन्। प्रधानमन्त्री ओलीसँग मंगलबार भिडियो कन्फरेन्समा भएको वार्ताका क्रममा ती घरहरू छिट्टै नेपाललाई हस्तान्तरण गरिने मोदीले जानकारी दिएका हुन्।
The government of India provided support and assistance to Nepal to reconstruct about 50,000 private houses in Gorkha.
भारतको सहयोगमा निर्माण भएको आईसीपी उद्घाटनसँगै यसको स्वामित्व नेपालसँग आएको छ। आईसीपी सुचारू भएसँगै निर्यात लागत घट्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बताएका छन्। पार्किङ स्थल, जाँच पोस्ट सहितका सेवाहरू एकै ठाउँबाट उपलब्ध हुने भएपछि आयात र निर्यातकर्तालाई सहज भएको मन्त्री भट्टको दावी छ। सुक्खा बन्दरगाहको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा अध्ययन गर्न 11 गते अध्ययन टोली त्यसतर्फ जाने पनि उनले जानकारी दिएका छन्। हेटौँडादेखि वीरगञ्जसम्ममा सुक्खा बन्दरगाहको अध्ययन गर्ने र भैरहवा औद्योगिक क्षेत्रको पनि अध्ययन गरी तत्काल देखिएका समस्याहरू निराकरण गरिने उनले प्रतिबद्धता समेत जनाएका छन्। मन्त्री भट्टले सुनौली, नेपालगञ्ज लगायतका ठाउँमा पनि आईसीपी निर्माणका लागि योजना अगाडि सारिएको जानकारी दिए। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले आईसीपी निर्माणपछि खर्च व्यवस्थापन हुने र सामानको सुरक्षामा सहयोग पुग्ने विश्वास व्यक्त गरे। कम मूल्यमै आवश्यक वस्तुहरू आयात निर्यात गर्न सकिने धारणा राख्दै श्रेष्ठले नेपालगञ्ज लगायतका क्षेत्रमा पनि छिटो आईसीपी निर्माण भए सबैतिर सर्वसुलभ मूल्यमा माल सामान पुग्ने दावी गरे। आईसीपीबाट नेपाल र भारत दुवै देशले फाइदा लिन सक्ने अवस्था आएको बताउँदै उनले निजी क्षेत्रका तर्फबाट सरकारलाई धन्यवाद ज्ञापन गरे। सन् 2005मा नेपाल र भारत सरकारबीच दुवै देशका सिमानामा पर्ने विभिन्न क्षेत्रहरूमा आईसीपी निर्माणको सहमति भएको थियो। सोही सहमति अनुसार वीरगञ्जमा 2 वर्ष अघि नै आईसीपी निर्माण भइसकेको छ। मंगलबारदेखि मोरङको बुद्धनगरबाट सञ्चालनमा आएको आईसीपी सन् 2017 को फेब्रुअरीमा भारतको Dinesh Chandra and R Agrawal Infra .com अहमदाबादले निर्माण थालेको थियो।
उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल र बेल्जियमकी राजकुमारी अस्त्रिद बीच भेटवार्ता भएको छ। आइतबार नेपाल भ्रमणमा आउनुभएकी अस्त्रिद र उपप्रधानमन्त्री पोखरेल बीच आज भेटवार्ता भएको हो। राजकुमारी नेपालको साताव्यापी भ्रमणका लागि आइतबार आउनु भएको थियो। यसअघि उहाँले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीसँग पनि भेटवार्ता गर्नुभएको छ। नेपाल बसाइका क्रममा उहाँले कैलालीमा नयाँ क्षयरोग उपचार केन्द्रको उद्घाटन गर्ने तथा कैलाली र नवलपरासीको मध्यबिन्दु अस्पतालमा रहेका क्षयरोगका बिरामीलाई भेट्नुहुनेछ। यी दुई अस्पतालको निर्माणमा राजकुमारी नै मानार्थ रहेको डेमेन फाउन्डेसन नामको एक गैर सरकारी संस्थाले सहयोग गरेको थियो। उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी र स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई भेट्ने कार्यक्रम पनि रहेको छ। आइतबार राजकुमारी अस्त्रिदलाई उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगडले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो।
अव्यवस्थित रूपमा निर्माण भएका संरचनाले काठमाडौँका गल्लीहरू भद्रगोल छन्। सहरीकरणको निश्चित मापदण्ड नहुँदा बिना योजना बनाएका संरचनाले जोखिम पनि बढाइरहेको छ। त्यसमा पनि काठमाडौँ उपत्यकाका पुराना बजार क्षेत्र असन, न्यु रोड, इन्द्रचोक, ललितपुरको मङ्गल बजार, पाटन, भक्तपुरको भक्तपुर दरबार क्षेत्र परिसर भूकम्प, आगलागी लगायतका विपदको जोखिममा छन्। यो जोखिम व्यवस्थापनका लागि के हुँदैछ? सन्तोष विके थापाको रिपोर्ट।
काठमाडौँ देशका 77वटै जिल्लाका मानिसको बसोबास केन्द्र हो। देशकै राजधानी काठमाडौँमा जनघनत्व बढेपछि भौतिक पूर्वाधार निर्माणमा ध्यान नदिँदा चोक तथा बजारहरू अव्यवस्थित मात्र भएका छैनन्। बजार क्षेत्रको बाटो साँघुरो हुँदा आवत जावतमै समस्या हुने गरेको छ। त्यसमा पनि भूकम्प, आगलागी जस्ता विपत्तिका बेला कसरी बच्ने भन्ने ठुलो सकस हुन्छ। अहिले आगलागीको जोखिम बढ्दै गर्दा यस्ता जोखिमपूर्ण क्षेत्रलाई कसरी जोगाउन सकिन्छ भन्ने बहस सुरु भएको छ। मानव संरचनाले नै मानिसलाई दुःख दिने अवस्था आएका असन बजार, इन्द्रचोक, जनबहाल, महाबौद्धका यी गल्लीहरू हेर्नुहोस् त। यी पुराना संरचना भएका क्षेत्रको व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिका जुटेको छ। महानगरले दमकल सहितका ठूला पानी बोक्ने सवारी जान नसक्ने स्थानलाई लक्षित गर्दै आगलागी नियन्त्रणका लागि पाइपलाइन जडान गरेको छ। यसले आगलागी नियन्त्रणका लागि ठूलो भूमिका खेल्ने महानगरको विश्वास छ।
कुनै बेलामा आगजनी लाग्दाखेरि त्यो इमिडिएटली त्यो पाइपमा चाहिँ जडान गरेर पानी पठाएर त्यो चाहिँ आगो नियन्त्रण गर्ने खालको चाहिँ त्यो सिस्टम चाहिँ अब यो चाहिँ पाइलट प्रोजेक्ट रूपमा चाहिँ गर्यो। तर चाहिँ अब महानगरको नीति के भन्दा सबै यो गल्लीहरूमा हैन, मुख्य मुख्य सहरको गल्ली गल्लीभित्र जहाँ के दमकल छिर्न सक्दैन त्यो त्यो ठाउँमा चाहिँ त्यो सिस्टमको व्यवस्था गर्ने भन्ने कुरा चाहिँ योजना चाहिँ छ। अब यो हेरौँ, यो एउटा चाहिँ हाम्रो सफल भएपछि अरू ठाउँमा पनि अब।
महानगरको वडा नम्बर 25 मा पर्ने केल टोल जनबहालदेखि महाबौद्धसम्म जाने गल्लीसम्म 4 इन्चको फलामे इनलेट पाइप बिछ्याइएको छ। करिब 200 मिटर लामो यस प्रणालीको बीचका 8 ठाउँमा ड्राई राइडर राखिएका छन्। दमकल पुग्न नसक्ने स्थानमा यही पाइपको मद्दतले पानी आगलागी भएको स्थानसम्म पुग्नेछ, जसको क्षमता घरको चौथो तलासम्म रहनेछ। स्थानीयहरूले यस प्रणालीलाई अब क्रमशः अन्य भित्री गल्लीहरूमा पनि विस्तार गर्दै लैजानुपर्ने माग गरेका छन्।
यो तपाईँको क्षति कम गर्नको लागि यो एकदमै राम्रो छ होइन। तपाईँको गल्लीभित्र अब दमकलहरू नछिर्ने हुँदाखेरि यो धेरै राम्रो छ अहिले तपाईँको होइन। यहाँ मात्र होइन कि तपाईँ असनको प्रत्येक गल्लीमा चाहिँ यो पाइपहरू, यस्तो पाइपहरू जोडिनुपर्छ तपाईँको छ नि, यो सबैतिर लागु होस्, राम्रो होस् भन्ने हो।
पहिला त यही गल्लीमा चाहिँ एउटा घर बल्दाखेरि चाहिँ निभाउन नसक्ने स्थितिमा आएको थियो, पाइप बिसाउँदै पानी ल्याउँदै। अब चाहिँ नि यो चाहिँ नि त्यही थाहै नै भयो भने होइन, थाहै नै भएको भएर यसमा चाहिँ चुहावट हुने त्यस्तो पाइप खोजिरहनु पर्ने चाहिँ नि धन्दा हुँदैन, तुरन्तै चाहिँ नि हामीले आगोमा नियन्त्रण गर्न सकिने स्थिति आउँछ। किनभने यो हाम्रो कोट एरियामा कस्तो छ भने यसो धेरै छन्, हाम्रो त पाँचवटा चोकभित्र छिरेर पनि घर छिर्नुपर्नेहरू छन्। त्यस्तो भएर चाहिँ नि यस्तो सिस्टममा आयो भने चाहिँ राम्रो हुन्छ।
अव्यवस्थित सहरलाई व्यवस्थित बनाउने महानगरको यो काम स्वागतयोग्य छ। तर महानगरले अघि सारेका धेरै योजना कार्यान्वयनमा जान नसक्दा योजनामै सीमित भएका छन्। त्यसको सुधार गर्दै महानगर, स्थानीय सङ्घ संस्था र उपभोक्ताको सहकार्यमा अघि बढेको कार्यक्रम प्रभावकारी बनाउन आवश्यक छ। यस्ता योजनाहरू ल्याउनु अत्यन्त राम्रो हो जुन नागरिकको प्रत्यक्ष लाभसँग जोडिएका छन्। तर महानगरपालिकाले पहिला ल्याएका योजनाहरूमा असफलता हासिल गरेका इतिहासहरू पनि छन्। त्यसले गर्दाखेरि यस्ता योजनाहरूलाई कति प्राथमिकताका साथ निरन्तरता दिन सक्छ त्यो नै चुनौतीपूर्ण बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा सन्तोष विकी थापा, काठमाडौँ।
म्याग्दीको बेनी नगरपालिका 7 मङ्गलघाटबाट प्रहरीले लागु औषधसहित दुईजनालाई पक्राउ गरेको छ।
मङ्गलघाटका 25 वर्षीय मनोज र उनका भाइ 22 वर्षीय आशिष खत्रीलाई लागु औषधसहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। उनीहरूका साथबाट डाइजापाम 104 एम्पुल, फेनिरागन 104 एम्पुल, नोर्फिन 106 एम्पुल र 2 थान सिरिन्ज बरामद भएको प्रहरी निरीक्षक ध्रुवप्रसाद शर्माले बताउनुभयो। सामसुङ कम्पनीको एक सेट मोबाइल पनि उनीहरूका साथबाट बरामद भएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा उनीहरू लागु औषध कारोबारी भएको खुलेको छ। सोमबार साँझ 8:30 बजे घरबाटै पक्राउ परेका उनीहरूमाथि अनुसन्धान सुरु भएको प्रहरी निरीक्षक शर्माले जानकारी दिनुभयो। मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 4 दामन स्थित एभरेस्ट पानोरमा रिसोर्टमा अचेत भेटिएका 8 जना पर्यटकको मृत्यु भएको छ। मृत्यु हुनेमा भारत केरलाका 28 वर्षीय रञ्जित कप, 34 वर्षीय इन्द्र, 37 वर्षीय प्रवीण, 32 वर्षीय सरिया, 5 वर्षीय अभि, 7 वर्षीय अर्चना, 5 वर्षीय वैष्णव र 9 वर्षीय बन्द्रा रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। भारतको केरलाबाट दामन पालङ क्षेत्र घुम्न आएका 15 जनाको टोलीमध्ये एउटा कोठामा सुतेका उनीहरू आज बिहान 9 बजेतिर अचेत अवस्थामा भेटिएका थिए। हेलिकप्टरबाट उद्धार गरेर उपचारका लागि काठमाडौँ ल्याइएका उनीहरूलाई चिकित्सकले मृत घोषणा गरेका थिए। अन्य 3 कोठामा सुतेकाहरू भने सकुशल छन्। कोठामा झ्याल ढोका बन्द गरी हिटर बालेर सुतेकाले घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। सगरमाथा समाचारमा एकैछिन विश्राम। विश्रामपछि धादिङको मैदी भञ्ज्याङमा मिनी ट्रक दुर्घटना, 6 को मृत्यु। सप्तरीको कृष्ण सवरणका वडाध्यक्षको मोटरसाइकल दुर्घटनामा मृत्यु। हिमाल पारीको जिल्ला मनाङको तातोपानी कुण्डमा नुहाउनेको भिड, आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढ्यो। र अस्ट्रेलियाको राजधानी क्यानबेरासँगैका विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। धादिङको मैदी भञ्ज्याङ दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। दुर्घटनामा 25 जना घाइते भएका छन्। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइतेहरूको धादिङ अस्पतालमा उपचार भइरहेको छ। नीलकण्ठ नगरपालिका वडा नम्बर 2 भुलभुलेबाट ढोला मण्डलीमा पूजा गर्न गई फर्कने क्रममा नीलकण्ठ नगरपालिका 8 मैदी भञ्ज्याङमा ग 1 ख 8012 नम्बरको आइसर गाडी दुर्घटनामा परेको हो। सप्तरीको अग्निसाइर कृष्णासवरण गाउँपालिका 1 का वडाध्यक्ष सुशील कुमार चौधरीको मृत्यु भएको छ। सोमबार राति वडाध्यक्ष चौधरी आफैले चलाएको को 36 प 5306 नम्बरको मोटरसाइकल दुर्घटनामा मृत्यु भएको हो। सोमबार राति 10 बजेतिर पूर्व पश्चिम राजमार्ग अन्तर्गत अग्निसाइर कृष्णासवरण गाउँपालिकाको जन्डोल सडक खण्डमा मोटरसाइकल दुर्घटनामा परेको थियो। दुर्घटनामा अर्को कुनै सवारीको ठक्करबाट भएको वा बाक्लो हुस्सु र अनियन्त्रित भएर भन्ने अनुसन्धान भइरहेको डीएसपी तिलक भारतीले जानकारी दिनुभयो। टाउकोमा गम्भीर चोट लागेका उनलाई तत्कालै प्रहरीले उद्धार गरी कञ्चनरूप नगरपालिकास्थित धर्मेश्वर अस्पतालमा पुर्याए पनि अवस्थामा सुधार नभएपछि मङ्गलबार बिहानै सदरमुकाम राजविराजस्थित गजेन्द्र नारायण अस्पतालमा ल्याउँदा ल्याउँदै बाटोमै उनको मृत्यु भएको हो। अग्निसाइर कृष्णासवरण गाउँपालिकाका अध्यक्ष परशुराम चौधरीका अनुसार वडाध्यक्ष चौधरी कञ्चनरूप नगरपालिकामा सञ्चालित निशुल्क आँखा उपचार स्वास्थ्य शिविरमा गाउँकै एक स्वास्थ्यकर्मीलाई पुर्याई घर फर्किरहेका बेला दुर्घटनामा परेका हुन्। गत मङ्गलबार सुरुङ्गा नगरपालिका 1 का वडाध्यक्ष मुक्ति कार्कीको निधन हृदयघातका कारण भएको थियो। 12 महिना नै चिसो हुने हिमाल पारीको जिल्ला मनाङको तातोपानी कुण्डमा नुहाउनेको भिड लागेको छ। अत्यधिक चिसोले जनजीवन कष्टकर बनेको बेला चामे गाउँपालिका 5 मा रहेको तातोपानी कुण्डमा भने अहिले पनि नुहाउनेको भिड लाग्ने गरेको छ। शान्ता कमलीको रिपोर्ट।
हिमाल पारीको जिल्ला मनाङ आकर्षक पर्यटकीय गन्तव्यका रूपमा विकास हुँदै गएको छ। यहाँको प्राकृतिक सम्पदाले आन्तरिक तथा बाह्य पर्यटकको ध्यान खिच्ने गर्छ। 12 महिना नै चिसो हुने मनाङको तातोपानी कुण्ड प्राकृतिक सुन्दरता र धार्मिक विश्वासका कारण आकर्षक गन्तव्य बन्दै गएको छ। तातोपानी कुण्डमा दिन प्रतिदिन पर्यटकको संख्या बढ्न थालेको छ।
तातोपानी कुण्ड चामे गाउँपालिका अन्तर्गत वडा नम्बर 5 मा पर्ने यस तातोपानीलाई घरेलु औषधिको रूपमा नि यहाँको स्थानीयवासीहरूले हिजोदेखि यो तातोपानी कुण्डमा चाहिँ उपचार गर्दै आइरहेको अवस्था हो। त्यसलाई व्यवस्थित गरौँ भनेर एउटा गाउँपालिकाले आफ्नो एउटा गौरवकै आयोजनाको रूपमा राखेर यस तातोपानीलाई पोहोरको वर्षदेखि हामीले यसलाई मर्मतदेखि लिएर यसको पोखरी कुण्डदेखिको कार्यहरू सुरु गरिरहेको अवस्था हो। अहिलेसम्म सिद्धिएको छैन। र यस वर्ष पनि हामीले 30 लाख रुपियाँ विनियोजन गरेर अलिकति नुहाउनको लागि व्यवस्थित रूपमा बनाउनको लागि माथि केटा र केटीको चाहिँ छुट्टै छुट्टै स्नान कक्ष र तल चाहिँ डुब्नको लागि केटा र केटीको लागि दुईवटा कुण्ड बनाएको छ।
चामे गाउँपालिका वडा नम्बर 5 को पोखरीमा आउने पर्यटक एक दिन बसेर फर्कने गरेका छन्। प्रकृतिको आनन्द लिन, थकान मेटाउन पोखरीमा नुहाउनकै लागि पर्यटक पुग्ने गर्छन्। यो पोखरीमा नुहाउँदा अलौकिक आनन्द प्राप्ति हुने विश्वास गरिन्छ। तातोपानी कुण्डमा पुगेका पर्यटक के भन्छन्?
तातो पानीमा नुहाउँदा साह्रै आनन्द लाग्यो। शरीरका रोगहरू जान्छ भन्ने कुरा चाहिँ सुन्नमा आउँछ, छाला सम्बन्धी रोगहरू। अब त्यही कारणले गर्दा पनि होला अब यहाँ धेरै मान्छेहरू आइरहेछन्। अब सबैलाई चाहिँ सबै प्रायः र विभिन्न किसिमका छालाका अनि ढाडका हड्डीका रोगहरू भएका भनेर उहाँहरूले भन्नुभएको छ। मैले पनि कम्फर्टेबल फिल गरिरहेको छु। म नुहाएर भर्खर बाहिर निस्केको छु, तर आफूले चाहिँ अलिकति रिलिफ गरिरहेको छु।
गाउँपालिकाले पनि यो क्षेत्रमा आवश्यक पूर्वाधारको विकास गरी पर्यटकको आकर्षण बढाउने योजना बनाएको छ।
त्यो खोलालाई नै कटान नगरोस् भनेर हामीले त्यहाँ मेसिनरी वाल ग्याबिनको कार्यहरू चाहिँ तीव्र गतिमा भइरहेको अवस्था छ। अब आगामी हामी साउन 1 गतेबाट चाहिँ त्यसलाई चाहिँ अलिकति व्यवस्थित रूपमा र एउटा गाउँपालिकाको आय स्रोतको रूपमा हेर्नका लागि हामीले त्यसलाई थोरै कुण्डबाट चाहिँ तपाईँको नुहाउने मान्छेहरूलाई चाहिँ थोरै ट्याक्स लगाएर हामीले त्यसलाई चाहिँ व्यवस्थित गर्ने हाम्रो लक्ष्य राखेको छ।
तातोपानी कुण्डमा नुहाउनकै लागि सिजनको समयमा दैनिक करिब 400 भन्दा बढी पर्यटक आउने गरेका छन्। त्यस्तै स्थानीयवासी र कर्मचारीले लुगा धुनका लागि कुण्डको पानी प्रयोग गर्ने गर्दछन्। लमजुङको बेसी सहरदेखि 65 किलोमिटरको दूरीमा तातोपानी कुण्ड पुग्न बेसी सहरबाट जीपमा 4 घण्टा यात्रा गर्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्त कमलीको रिपोर्ट।
भ्रमण वर्ष सन् 2020मा 20 लाख पर्यटक ल्याउने महत्वाकांक्षी लक्ष्यसहित भ्रमण वर्ष मनाउन मस्त सरकारले हिम पहिरोमा पाहुना हराउँदा पनि उद्धारमा प्रभावकारिता नदेखाएको भन्दै आलोचना भएको छ। यसले पर्यटन प्रवर्धन र पर्यटकलाई पर्ने आकस्मिक सेवाका लागि पर्यटकबाट असुलिने शुल्कको उपदेयतामाथि पनि प्रश्न उठेको छ। रूपेश कुमार यादवको रिपोर्ट।
2020मा 20 लाख पर्यटक ल्याउने महत्वाकांक्षी लक्ष्यसहित भ्रमण वर्ष मनाउन मस्त सरकारले हिम पहिरोमा पाहुना हराउँदा पनि उद्धारमा प्रभावकारिता देखाउन सकेको छैन। अन्नपूर्ण आधार शिविर जाने बाटोमा गत शुक्रबार हिम पहिरो खसेपछि पदयात्रामा निस्किएका 3 नेपाली सहित 4 जना कोरियाली नागरिक बेपत्ता भएका छन्। यो रिपोर्ट तयार पार्दासम्म उनीहरूको अवस्था अझै पनि अज्ञात नै छ। आफ्ना नागरिक हिम पहिरोमा परेर बेपत्ता भएपछि कोरियाली दूतावासले शुक्रबारदेखि नै हेलिकप्टर सहितको उद्धार टोली परिचालन गरेको छ। तर नेपाल आएका विदेशी पाहुना हिउँमा हराइरहँदा पनि नेपाल सरकारले भने उद्धारका लागि ठोस पहल गर्न नसकेकोमा पर्यटन व्यवसायी चिन्तित छन्।
टुरिस्टहरू नेपाल त आइजो भने हामीले उहाँहरू आउनुभयो, तर आएर 2020मा त आएर उहाँहरूले के चाहिँ पाउने सुविधा? अहिले तपाईँको चाहिँ जताततै चाहिँ अब उनीहरू न सेक्युरिटीको राम्रो ऊ छ, हिमालतिर गयो उतै हराइरहेछ, ऊ 4-5 जना कोरियन 2 जना नेपाली गाइड अहिलेसम्म पनि तपाईँको चाहिँ हराइरहेछ हिउँभित्र। हुन त अब सरकारले चाहिँ हेलिकप्टर पठाइरहेछ होइन, अब विशेषज्ञ टोलीहरू पनि गइरहेछ, तैपनि अब त्यो अवस्था आउनुभन्दा अगाडि चाहिँ तल चाहिँ एक्याबको चाहिँ काउन्टर थियो, वेदर चाहिँ बिग्रिरहेको थियो। त्यतिखेर उनीहरूले कमसेकम अलिकति अर्ली इन्फर्मेसन दिए भए उनीहरू त्यो देउरालीभन्दा माथि या त्यो ठाउँमा पुग्थेनन् कि, सेफ साइड बस्थ्यो कि, यस्ता विविध कुराहरू छन् होइन। अब यो चाहिँ हामीहरूले भन्दा नि गभर्मेन्टले चाहिँ अलिकति हेर्ने कुरा हो, तर अब अहिले आएर चाहिँ अब गभर्मेन्टले चाहिँ अब गरिरहेछ, म हेर्छु भनेको छ।
पर्यटकहरू आपत विपदमा परिरहेकाले उनीहरूको उद्धारका लागि भन्दै सरकारले अतिरिक्त रकम समेत उठाउँदै आएको छ। विपत्तिमा परेका पर्यटकको खोजबिन पनि नगरिरहँदा उनीहरूबाट असुलिएको रकमको उपयोगिताबारे समेत व्यवसायीले प्रश्न उठाएका छन्। सरकारले सार्क मुलुकबाट समूह बनाएर आउने पर्यटकबाट 300 रुपैयाँ र एकल रूपमा आउनेसँग प्रति पर्यटक 600 रुपैयाँ असुल्दै आएको छ। सार्क मुलुक बाहेकका पर्यटकबाट 1000 रुपैयाँ लिँदै आएको छ भने एकल रूपमा आउनेहरूबाट 2000 असुल्दै आएको छ। तर सो शुल्क लिए अनुसार आपत विपदमा परेका पर्यटकको उद्धारमा खर्च नभएको गुनासो बाहिरिरहँदा नियामक निकाय भने त्यसलाई स्वीकार्न तयार छैन।
हजुर, अब नर्मली कस्तो थियो भन्दाखेरि यसमा धेरै प्लान्सहरू थियो होइन। फर इक्जाम्पल टुरिस्ट रेस्क्युको हामीले मिलेर ट्यान हामी हाम्रो मन्त्रालयको अन्तर्गत अहिले हामीले हेलिकप्टरहरू परिचालन गरेको छौँ होइन। आर्मीको टिम पनि छ, जसमा ट्यान, एनएमए, एचआरए सबै मिलेर प्लस कोरियनको टिमहरूले त्यो search and rescue operations are going on है। एन्ड त्यसको लागि हामीले यस्तै हाम्रो क्राइसिसको लागि फन्ड राखेको हामीले त्यस्तै युज गरेको छौँ। अब विगतमा पनि अब कहिले अनफोर्चुनेटली कुनै पोर्टर अथवा सपोर्ट स्टाफको डेथहरू हुँदाखेरि पनि त्यसबाट उहाँहरूको फ्यामिलीलाई उद्धार गर्ने गरेको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तथ्याङ्क अनुसार सन् 2018मा 11,73,072 जना पर्यटकले नेपाल भ्रमण गरेका थिए। सन् 2019मा नेपालमा 12,66,000 पर्यटक भित्रिएको मन्त्रालयको अनुमान छ। यही अनुपातमा पर्यटकहरूबाट सन् 2019मा मात्र सरकारले अनुमानित 25 करोड रुपैयाँ पर्यटन प्रवर्धन र आपद विपद खर्च गर्ने शीर्षकमा रकम उठाएको छ। तर त्यो रकमको पारदर्शितामाथि प्रश्न भने हटेको छैन। पर्यटकलाई परेको मार्काबारे trekking agency association of Nepal टान समेत मौन छ। पर्यटन बोर्डको रकममा साझेदार बनेर खर्च गर्न पल्किएको टान पर्यटकबाट उठाएको अतिरिक्त शुल्क 30% बोर्ड मार्फत, 30% टान मार्फत, 30% टान र बोर्डले संयुक्त रूपमा पर्यटन प्रवर्धन र आपद विपदमा परेका पर्यटकको उद्धारमा खर्च हुँदै आएको छ। बाँकी 10% मजदुरलाई आपद विपद पर्दा खर्च हुँदै आएको टानले दावी गरेको छ।
होइन, त्यो त तीन किसिमले भाग लगाएको छ। त्यहाँ एमओयुमा उल्लेख गरेको छ, एउटा प्रमोसन, एक्सप्लोरेसन, एउटा मजदुरको फन्ड, मजदुरहरूलाई दुःख सुख पर्दा हुने चिज र अरू प्रशासनिक खर्चहरू, यसरी चाहिँ हामीले डिभाइड गरेका अवस्था छौँ र यो नेपाल टुरिज्म बोर्डसँग सहकार्य गर्दै हामीले आफ्ना कामहरू गरिरहेका छौँ।
भनेपछि यो मैले बुझाएअनुसार 30% पनि तपाईँहरूलाई आउँछ उसको, होइन?
30% चाहिँ हामीले यो एक्सप्लोरेसन भनौँ अथवा गन्तव्य प्रमोसनको लागि चाहिँ हामीले खर्च गर्ने हो र अहिले हामीले ठ्याक्कै एक्सप्लोरको लागि भनेर चाहिँ पैसा पाएको अवस्था छैन र त्यसमा चाहिँ हामीले नेपाल टुरिज्म बोर्ड र टान मिलेर खर्च गर्ने हो।
वर्षेनी नेपाल आउने पर्यटकले करोडौं रुपैयाँ अतिरिक्त शुल्क मात्र तिर्ने गर्दछन्। आफैले तिरेको शुल्कको अविलम्ब सेवा पाउनुपर्ने पर्यटकहरूले पनि गुनासो गर्न थालेका छन्। तर पर्यटकबाट उठाएको अतिरिक्त शुल्कको दुरुपयोग भइरहेको पर्यटन व्यवसायीले नै आवाज उठाउन थालेका छन्। यसतर्फ सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हकाजुका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, भ्रमण वर्ष मनाइरहँदा पूर्व तयारीमा ध्यान दिन नसक्ने सरकारलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
सरकारको पूर्व तयारी राम्रोसँग नहुनु पनि हो होइन। ट्राभल एजेन्सीबाट जुन फाइदा खाने सिस्टम छ नि, त्योमा मात्रै सीमित भएको हो कि सेक्युरिटी राम्रो छ भन्दा त्यो जान्छ नि त म्यासेज, अनि म्यासेज गयो भने अरू टुरिस्ट आउँछ, त्यो टुरिज्म प्रमोट गर्नको लागि त त्यो गर्ने हो नि त, तर त्यो भएको छैन। त्यो भएर त्यसले पूर्व तयारी हुनु पर्यो। त्यो भ्रमण वर्ष मनाएर मात्रै भएन कि पहिले तयारी हुनु पर्यो, आफ्नो पूर्वाधार कस्तो छ त्यो हेर्नु पर्यो होइन। सबभन्दा टुरिस्टहरू आएर यहाँ सेक्योर फिल गर्नु नि होइन।
पर्यटकहरू आएको शान्ति सुरक्षा पनि भएन, होटल व्यवसायहरूमा पनि अझै वातावरण अझै राम्रो भएन, पर्यटकका सुरक्षा लगायतका विषयमा पनि सोचेअनुसार भएको छैन। अब ट्रेकिङ लगायत माउन्टेन क्लाइम्बिङ यस्ता अनि बोट क्लाइम्बिङ यस्ता चिजहरूमा पनि पर्यटकहरूको सुरक्षा दिनलाई त्यति धेरै महत्त्वको विषय रूपमा दिइएन। यो वर्ष यो पर्यटन वर्ष मनाइदिउँ, दुई चारजना मान्छे अनि थपिन्छन् भनेर एउटा चाडको रूपमा 2020लाई नयाँ वर्ष कसरी मनाउने भन्नको लागि मात्रै बनाए जस्तो देखियो।
पूर्वाधारको विकास नभएको एउटा होइन मेन, अनि त्यहाँ अनुसन्धान गर्न नसकेको, अनि पूर्वाधारको पनि राम्रोसँग विकास नभएको।
अब सरकारको यो त कमजोरी नै हो नि होइन। हामी पर्यटन प्रवर्धन गर्ने भनेर लाग्ने र पर्यटन प्रवर्धनका लागि त हामीले यसको आवश्यक पूर्वाधार तयार गरेर त्यसको लागि सेफ्टी सेक्युरिटीको चाहिँ पुनः कार्यान्वयन गर्ने र टुरिस्टहरूको चाहिँ सुरक्षाको जिम्मा हामी लिन्छौँ भन्ने ग्यारेन्टी गऱ्यो भने पो हाम्रोमा टुरिस्टहरू चाहिँ फैलाउने हो। नत्र भने त टुरिस्टहरूको यो जिम्मा लिन सकेनौँ, नेपालमा दैनिक यति मरे त्यति मरे भन्ने भने त यसले त टुरिस्टहरूको इन्क्रिजमेन्ट होइन, यो त डिक्रिजमेन्ट ल्याउने अवस्था छ।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
डडेलधुराको अजयमेरु गाउँपालिका 1मा रहेको बाल कल्याण माविले विद्यालयमा नै माछा पालन र च्याउ खेती सुरु गरेको छ। जिल्लाको सामुदायिक विद्यालयहरूमध्ये पहिलो कृषि प्राविधिक अध्यापन सुरु गरेको माविले विद्यालयमै आकर्षक च्याउ खेती, माछा पालन तथा करेसाबारीहरू बनाएको छ। डडेलधुराबाट हर्क चन्दको रिपोर्ट।
2070 सालबाट कृषि प्राविधिक धार अध्यापन गराउन सुरु गरेको बाल कल्याण मावि पुइलेखमा कक्षा 9 देखि 12 सम्म कृषि विषय पढ्ने 150 जना विद्यार्थी छन्। उनीहरूले नमुनाकै रूपमा विद्यालय हाताभित्रै प्लास्टिक पोखरी निर्माण गरी माछा पालन गरेका छन्। गत वर्षदेखि नै विद्यालय हाताभित्रै सुरु गरेको च्याउ खेतीबाट आम्दानी सुरु गरेको विद्यालयले च्याउ खेतीको आम्दानी प्रयोगशालाका सामग्री र बिउ बिजन खरिदमा लगाएको छ।
प्लास्टिकमा पनि माछाहरू पाल्न सकिन्छ कि भन्ने वा हुन्छ कि हुँदैन, फस्टाउँछ कि फस्टाउँदैन भन्ने किसिमको हाम्रो जुन एउटा ऊ थियो, त्यसलाई हामीले कति 7-8 महिना भयो, माछाहरू लगभग अहिले आधा केजी बराबरको माछाहरू फस्टाएका छन्। माछाहरू पनि पालन गर्न सकिँदो रहेछ। यसबाट हुन बाँकी छ। र बाँकी तरकारी च्याउबाट झन्डै झन्डै हामीले 5000 जति पोहोर साल आम्दानी गरेका थियौँ। यस वर्ष अब च्याउको फसल हामीले बिक्री गर्न बाँकी छ।
विद्यालयले कुनै पनि कक्षामा शुल्क लगाएको छैन। कृषि व्यवसायबाटै भएका आम्दानीले विद्यालयको अन्य खर्चहरू समेत धान्दै आएको बाल कल्याण माविले मसरुम हाँस बनाएर विद्यार्थीहरूले सिकाई उपलब्धि बढाउनका लागि च्याउ खेती गर्न सफल भएको हो। चिसो मौसममा पनि विद्यार्थीहरूको प्रयासले डडेलधुरामा च्याउ खेती गर्न सम्भव रहेको देखाएको छ।
धेरैजसोको आकलन के थियो भने यस्तो चिसो मौसममा चाहिँ च्याउ उत्पादन असम्भव छ भन्ने आम बुझाइका बावजुद पनि विद्यार्थी भाइ बहिनीहरूले राम्रो प्रयास गरेर यो राम्रै खालको उत्पादन दिन सफल भएका छन्।
95 रोपनी आफ्नो जमिन रहेको विद्यालय अध्ययन र अन्य अभ्यासले जिल्लाकै नमुना मावि बन्नुपर्ने भए पनि राजनैतिक पहुँच नभएका कारण सम्भव नभएको विद्यालयका सञ्चालक तथा शिक्षकहरूको बुझाइ छ। विद्यालयमा खानेपानी, प्रयोगशाला, भवन सहितका समस्याका बावजुद पनि विद्यालयले जिल्लामै ख्याति कमाएको उनीहरूको भनाइ छ।
र अहिलेको ग्लोबल एजुकेसनलाई टार्गेट गरेर शिक्षाका महत्त्वपूर्ण अवधारणामा हामी शिक्षालाई अगाडि बढाउनुको लागि धेरै कुराहरूमा हामीले हाम्रो प्लानिङ सार्वजनिक गर्दै अभिभावक मार्फत त्यसलाई पूर्ति गर्ने र गुणस्तरीय शिक्षाका लागि हामी नयाँ किसिमको नयाँ सोच, नयाँ एउटा अवधारणासहित अगाडि बढ्न खोजिरहेका छौँ।
कक्षा 1 देखि साधारण र 9 देखि 12 प्राविधिक धारमा पढाइ हुने विद्यालयमा कक्षा 1 देखि 12 सम्मै अङ्ग्रेजी माध्यममा पढाइ भइरहेको छ। विद्यालयले ई हाजिरी जडान, गाउँपालिका स्तरीय कक्षा 5 र 8 कक्षाको परीक्षा सञ्चालन तथा शिक्षक सम्मेलन मार्फत त्रैमासिक पाठ्यक्रम निर्धारण जस्ता गतिविधि गर्ने गरेको छ। अजयमेरु गाउँपालिकाले गाउँपालिका कर्मचारी भर्ना सम्बन्धी कार्यविधि निर्माण, पाठ्यक्रम तयार गर्ने, एक विद्यालय तथा 2 सामुदायिक बाल विकास केन्द्र मर्ज गर्ने, 30वटा विद्यालय मर्मत, कक्षाकोठा निर्माण तथा घेराबार निर्माण, विद्यालय स्तरीय शिक्षक विद्यार्थी खेलकुद कार्यक्रम आयोजना, प्रथम गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता र कक्षा 1 र 2 मा अङ्ग्रेजी माध्यम पढाइ सुरु गरेको छ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्क चन्दको रिपोर्ट।
यस्तै लमजुङको मर्स्याङदी गाउँपालिकाको प्रेम मिलन माविका विद्यार्थीहरूले पनि विद्यालयमै व्यावसायिक हस्तकला सुरु गरेका छन्। फुर्सदको समय र बिदाको दिनमा हस्तकलाका सामग्री बनाउन 12 जनाको समूह बनाएका विद्यार्थीले नाफाबाट पुरस्कार दिने सृजनात्मक अभ्यास थालेका छन्। लमजुङबाट शान्त कमलेको रिपोर्ट।
लमजुङको मस्याङदी गाउँपालिकाका विद्यालय तहमा पढ्दै गरेका विद्यार्थीले हस्तकलाका सामग्री बनाएर सृजनात्मक अभ्यास थालेका छन्। पढाइलाई असर नपर्ने गरी फुर्सद र बिदाको दिन हस्तकलाका सामग्री बनाउने उनीहरूले त्यसको प्रचार पनि आफै गरिरहेका छन्। बिदाको समयमा समूहमा मिलेर निर्माण गरेका हस्तकलाका सामग्री उनीहरूले मेला महोत्सवमा प्रवर्धन गर्ने गरेका छन्।
हामी चाहिँ बिदाको दिनमा साथीहरूसँग मिलेर समय मिलाएर साथीहरूसँग विभिन्न प्रकारका ह्यान्डिक्राफ्टहरू बनाउँदैछौँ। यस्तै मेला उत्सवहरूमा देखाउनको लागि हामीले यस भएको हामीले प्रस्तुत गर्न।
विद्यार्थीको समूहले चुरा, धागो र पोतेबाट हस्तकलाको सामग्री निर्माण गर्ने गरेका छन्। फुर्सदको समयमा सिप सिक्ने कार्यमा लागि परेको विद्यार्थीहरूको भनाइ छ।
फुर्सदको बेला त्यतिकै खेलिरहनु भन्दाखेरि आफूमा जे सिप छ त्यो प्रस्तुत गर्नको लागि चाहिँ हामीले चुरा, धागो र मोतीबाट चाहिँ हामीले ह्यान्डिक्राफ्ट्स बनाएको छौँ। हामीले चाहिँ ह्यान्डिक्राफ्ट्स मेलातिर बेच्छौँ र त्यो बेचेको पैसा स्कुललाई दिन्छौँ। अनि त्यो बेचेको पैसा स्कुललाई दिँदाखेरि स्कुलले विद्यार्थीहरूले आफ्नो सिप देखाएर प्रथम, द्वितीय, तृतीय हुँदाखेरि चाहिँ कापी कलम विद्यार्थीलाई पुरस्कार दिने गर्छ।
विद्यार्थीहरूको समूहले निर्माण गरेका हस्तकलाका सामग्री मेला महोत्सवमा बिक्री गरी विद्यालयमा हुने विभिन्न अतिरिक्त क्रियाकलाप र प्रतियोगिताका विजयीलाई पुरस्कृत गर्ने गरिएको छ। विद्यालयको कक्षा 7, 8, 9 मा।